मर्निङ साथीहरू, सेवा नमस्ते, स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है। अनि मेरो भिडियो के कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भने नभुल्नु होला हैन। अनि आशा छ हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। म पनि साथसाथै सन्चै छु साथीहरू। अनि तपाईँहरूको सामु नयाँ दिन सँगसँगै नयाँ भ्लगको साथमा म आइसकेको छु। ल साथीहरू, आजको भ्लग चाहिँ के हुनेछ भने बिहानदेखि म बेलुकासम्म के के गर्छु त्यो भिडियो चाहिँ म हजुरहरू सबैजनालाई सेयर गर्नेछु है त। मेरो युट्युब फ्यामिलीहरू पनि एकदम सन्चै नै हुनुहुन्छ होला हैन। मेरो युट्युब फ्यामिलीहरू सबैजना स्वस्थ रहनुहोला अनि व्यस्त रहनुहोला भन्दै यो भ्लग चाहिँ स्टार्ट गरौँ ल। आजको दिन के के हुन्छ ल।
हाम्रो नानाहरू चाहिँ अब पहाड जाँदै हुनुहुन्छ, राम्ररी जानु, गएर फोन गर्नु।
आइटिआई गरेको ल ल बस राम्ररी बस
यता हेर भान्जा, अब कति महिनामा? 3 महिनामा अरे।
ल लागेको राम्ररी बस।
अब बाई, ल Bye bye. नाना चाहिँ अब गइसक्नुभयो पहाड त बिहानै जानुपर्छ नि त, त्यही भएर भारीको पोका थोरै हुँदैन, के गर्नु, तलदेखि लानुपर्ने, त्यही भएर हतार गरेर जानुभयो। हाम्रो कुखुराहरू
अस्ति नै हाम्रो नाना जेठीले ल्याइदिनु भएको चिउरी चाहिँ यस्तो गरेर पाकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। खानेलाई मात्रै थाहा छ यसको स्वाद चाहिँ यस्तो मिठो हुन्छ नि। कस्तो दामी गरेर पाकेको छ नि त। नाना चाहिँ आज घर गइसक्नुभयो, तपाईँहरूलाई पनि थाहै छ। त म खाँदैछु, कस्तो दामी छन्। को कोले खानुभएको छैन कमेन्ट गर्नु ल। खाने जतिलाई त्यसको स्वाद थाहा नै छ होइन, यस्तो मिठो हुन्छ। त्यही मिठो पक्लक पक्लक खान सक्नुहुन्छ चिउरी। ल कस्तो गर्दा अरूले चाहिँ बोक्रासँगै पनि खानुहुन्छ, म चाहिँ बोक्रा खान सक्दिनँ साथीहरू। पाकेको है अस्ति पुरा बोटमै पाकेको त यस्तो मिठो हुन्छ नि साथीहरू। यो चाहिँ करकरी पकाएको क्या, मिठै छ तर पनि। अस्ति नै हरियो थियो नानाले ल्याउँदाखेरि, अब पाकिसक्यो, यसलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। चिउरी खुवाइ मच्चिँदैछ है साथीहरू। हे हे हे, अब कति वर्षमा खान पाउने हो थाहा छैन साथीहरू। यसो तपाईँहरूलाई यदि विमला राईलाई चाहिँ के चाहिँ ल्याइदिँदा खुसी हुन्छ भन्ने सोचिराख्नु भएको छ भने यो लिएर आउनुहोला पहाडमा, पहाडदेखि। यस्तो दामी हुन्छ नि साथीहरू, मिठो। अझ पाकिसक्यो, अझ बोक्रा खान सक्दिनँ म। चिउरी खाने भने आउनुहोस् है साथीहरू पहाडतिर, नत्र भने चाहिँ तराईतिरै बस्नु। देख्न सक्नुहुन्छ यो चाहिँ विमलालाई साह्रै मनपर्ने फलफुल मध्येको एक नाम यो पनि पर्छ। यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई कतिजनालाई त थाहा पनि छैन होला कि यो के होला भनेर, थाहा छैन भने आउनुहोस्। खाइँदैछ, यहाँ हेर्न सक्नुहुन्छ। यस्तै छ है, यस्तै छ जिन्दगीको गोरेटोमा, यस्तै हो। झिका के के हो होइन रहेछ, यहाँ यस्तो छ। यो चाहिँ म खान्छु ल। अब यसको यो छ नि, यो भएको चाहिँ मिल्दैन। कति मिठो कति मिठो हुन्छ। म यसको बोटको वरिपरि भए त म दिनरात त्यहीँ होइन चट्टसँगले पर्खिबस्थेँ। पहिला पहिला चाहिँ पहाडमा चाहिँ साथीहरू हामीले होइन कस्तो पाकेर मात्रै झर्छ नि त, कस्तो मिठो हुन्थ्यो। अनि यसको बास्ना चाहिँ मक्की आउँछ क्या, मिठो हुन्छ। अनि हामी खुसामट हुन्थ्यौँ।
साथीहरूसँग भाइ बहिनीहरूसँग गयो होइन, रुखो फेदमा बसिरहेको हावा आएको बेला हल्लाएर झार्थ्यो क्या। बुढामा के के खानु लाग्छ त्यो चाहिँ खानु मन लाग्छ हौ बुढेसकाल लागेपछि त साथीहरू। मलाई मात्रै यस्तो कि तपाईँहरूलाई पनि यस्तै होइन? अब गोबर सफा गर्न जाँदैछु, तपाईँहरूलाई पनि देखाउँछु ल। अनि क्यामेराम्यान चाहिँ आजको भाइ रहेको छ है, भाइले देखाउनेछ म काम गरेको है त साथीहरू। म देखाएकै छुइनँ नि त, त्यही साथीहरू हेर्न सक्नुहुन्छ यहाँ डन्डीफोर कति कत्रो निस्किन्छ क्या, यतिमा चाहिँ कहिले खाली हुँदैन क्या, दुखेर कस्तो धेरै दुखिरहेको। मेरो काम सुरु हुनेवाला छ है, यहाँ हेर्न सक्नुहुन्छ। भाइ चाहिँ क्यामेराम्यान, त्यो किन लगाएको नलगाउ न, बिजिन्छ भनेर होइन। क्यामेराम्यान पनि सेप सरी पो। यिनीहरू सक्छ हुनु कुलो पनि छ है, यो चाहिँ हाम्रो आँसेमा, यो चाहिँ यहाँ सजिलो क्या हाम्रो यसरी छ। ल काम सुरु साथीहरू। यसरी छ्याम्नु पर्ने, पानी पर्दाखेरि हुन्छ। काट्नु फेरि गर
के चाहिँ?
भिडियो। साथीहरू मभन्दा त एकछिन रेस्ट गरौँ। के साह्रो लेदो हौ, सियोले राम्रो नसकेर नि,
कस्तो राम्रो नसरेर भन्नुहुन्छ हौ?
राम्रो सोऱ्यो भने यसरी लेदो त बस्दैन।
मुतेको मुतेको गर्छ यति धेरै, अनि आफै भइहाल्छ नि।
के साह्रो गर्दैछौ मान्छेमा क्या दुखेर हेर्न सक्नुहुन्छ। हिजोसम्म चाहिँ सुयोग राईले गर्दै थियो, आज चाहिँ म गर्नु भनेको। एमएमएमएम गाई गोरुहरू बिजोग हुन्छ हौ साथीहरू पानी पर्दा। म छिटो क्यामेराम्यान राम्रो है। यहाँ गोबरको थास हेर्नु साथीहरू, सक्नुहुन्छ। गोबरको रास पनि भएको त। त्यो बित्थामा घाँस पनि खाँदैन कुहेपछि। ल साथीहरू सक्यो, यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ पानी लाउनु पर्ने हुन्छ। उता पनि देखाउँ हजुर। ल पानी लाउनु, पानी लाउनु पोखाउनु पर्ने हुन्छ। म पनि देखिरहेको छु। यति सफा भइसक्यो। एकछिन काट्नु है, चाहिँ मैलहरू पानी खाएर मात्रै जाँदैन। साथीहरू गलियो, यस्तो धेरै गल्छ, जाने ठाउँ छ क्या। फेरि पानी पोखाउने बेलामा पोखाउँछु, छोड पछि गरेर फेरि पैसा कमाएर भाइ। ल साथीहरू, यस्तरी यस्तो गरेर बगाउनुपर्छ। काका उज्यालो आउँदैछ हो त्यहाँ त अँध्यारो हो, यता बस यसरी गर्नु ल, यसरी गऱ्यो एकछिन गर्नु।
के हो? अँध्यारो अँध्यारो आउँदा।
सक्यो साथीहरू, त्यो सफा भयो अब सफा। बाहिर गलियो हेर्न सक्नुहुन्छ। अब म चाहिँ एकछिन आराम गर्छु है त, मुख सुख धोएर। साथीहरू यस्तै छ है, गोबर सोबर सोरिसक्यो। अनि कति धेरै हेर्न सक्नुहुन्छ, यत्तिको फुको भयो यहाँ हेर्नुहोस्। यो पैनी भयो होइन। अनि मान्छे सुत्ने ठाउँभन्दा सफामा सुत्छ है हाम्रो घरको गाई गोरुहरू चाहिँ सुत्नु पाउँछ, नभए त यहाँ हेर्नुहोस् सेतो नसेतो सब टिलिक्क है। साथीहरू हजुरहरूलाई कस्तो लाग्यो है? हेर्न सक्नुहुन्छ यहाँ चाहिँ चट्टसँगले के रहेको छ त, हेर्नु त झिगनी, चिचिन्डा पनि भन्छ, झिगनी कति लामो छ नि, आमामामामा खतरा गरी फलेको रहेछ क्या। यताबाट त अँध्यारो देखिन्छ, अर्को लामाको आमाले रोप्नु भएको झिगनी फलेछ है। काँक्रा पनि भर्खर फुल्दैछ। सबै करेलाहरूको बिरुप भइरहेको छ। एउटै मात्र फलेको रहेछ, कहाँदेखि कहाँ रोप्नु भएको थियो कुनि। यो त यतैबाट गएको कि ऊबाट फलेको कुरा चाहिँ हाम्रो आमालाई नै थाहा छैन। हेर्न सक्नुहुन्छ, म पनि यहाँ माथि त्यो दुलोदेखि देखेको अघि यहाँ रहेछ परेको है। यो देखेर चाहिँ यति लामो चाहिँ हेर्नु त। यसको सब्जी मिठो हुन्छ, कसले खानुभएको छ खानेलाई मात्रै थाहा हुन्छ है। त्यहीँ छ त हुन्छ। यो झिगनीको सब्जी चाहिँ कसले खानुभएको छ हेर्नु त, मिठो हुन्छ यसको बिउ। अब पहिलो पहिलो जन्मेको चाहिँ बिउ र यो चाहिँ बारी रहेको छ। बारीमा कतिको काँक्रा फलेको छ म देखाउँछु ल। बोट चाहिँ अलिअलि छ, हेर्न सक्नुहुन्छ। फलेको छ कि छैन यसरी खोज्नुपर्ने हुन्छ कि गाह्रो छ काँक्रा खोज्नु पनि, झ्याल नलागेपछि अल्छी जमाना आएपछि त छैन क्यारे मेरा साथीहरू, मेरो मित्रजनहरू। बोट मात्रै हेर्न सक्नुहुन्छ पुरा लट्टेदेखि लिएर सब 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 लट्टे हेर्नु न साथीहरू कति छ है। फेरि काँक्राको चाहिँ मुन्टा होइन, यहाँ सानो भर्खर लाग्दो रहेछ, अहिले फल्नेवाला छैन जस्तो छ। पुरासँगले देख्न सक्नुहुन्छ फर्सीको मुन्टा अनि काँक्रा कम्ता ठुलो। देख इधर देखिले काँक्रा भर्खर हेर्नु लाग्दैछ, चिचिला लाग्दैछ। अब विमलाले कति खानु पाउने हो साथीहरू। हा हा हा। गाउँमा बस्यो भने नि खानेकुराहरूदेखि लिएर चारोहरूदेखि लिएर धेरै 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 के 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 खानु पाइरहन्छ साथीहरू। बस्नेलाई मात्रै थाहा हुन्छ कि गाउँको महत्त्व चाहिँ, गाउँको कदर मात्रै नभएको क्या साथीहरू। सब थोक अर्ग्यानिकदेखि लिएर सब चिज चाहिँ गाउँमै छ क्या, रमाइलोदेखि लिएर मलाई चाहिँ लाग्छ है। अब आफ्नो आफ्नो हो, मलाई चाहिँ त्यस्तो लाग्छ रमाइलो छैन। मैले चाहिँ सपनामा काँक्रा फलेको देखेको थिएँ, तर खोइ एउटै काँक्रा भेटिएन यार। म एकछिन खोज्छु भेटिएन भने त अब सकिगयो होइन। खोज्नु पनि मुस्किल छ हौ, मुस्किल छ। यहाँ काँक्राको बोट त जताततै छ क्या, तर काँक्रा छैन। फल न हौ एउटा दुइटा काँक्रा हो। के साह्रो तिमीहरू निष्ठुरी भएको, विमलाले खान्छ भनेर होला। फलेको देख्ने बित्तिकै खान त मन लागिहाल्छ होइन साथीहरू। यता ढाङ्रा लाउनुको दुःख फलेको। काँक्रा देखेँ मैले, टिप्नु के के गर्नु तपाईँ हेर्नु। खोज्ने क्रममा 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 हरियो देख्दैछु फेरि कहाँ हो। काँक्राले लास्ट झ्याल्टी गर्छ यार। देखेको आथालो भयो। सरप्राइज सरप्राइज, कति राम्रो हो नि त। तिमीलाई के गर्नु अब, टिप्नु त होला नि होइन, टिपेर खानु पऱ्यो। अरू पनि फल्दै गर्दै गर। टिप्दैछ है साथीहरू, किरा लाग्छ जस्तो छ। फर्सीको मुन्टाहरू हेर्न सक्नुहुन्छ, पर पर पनि देख्नुभयो नि। धेर चाहिँ छैन, अलिअलि छ, छैन भन्नुभन्दा होइन, सक्नुहुन्छ। उइ लडाइँ फर्सीको बगान हो यो, सब्जी लाइन, सब्जीको बगान। यहाँ त लाम्बा धान अलिअलि देखिँदैछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ कोदो रोप्ने ठाउँ हो नि त, त्यही भएर मात्रै रहेको होइन भने त उहिले यस्तो यस्तो खानु पाउनु त उही हो। खुर्सानी रहेको छ यहाँ, काँक्रासँग साँधेर खाँदा त यस्तो मिठो होला। यो केही होइन, अलिक उतापट्टिको देखाउँछु ल तपाईँहरूलाई। खुर्सानी यस्तो हुन्छ। यो चाहिँ हाम्रो खुर्सानीको बगान पाकेको पनि रहेछ, यहाँ हेर्न सक्नुहुन्छ।
तपाईँहरूलाई यसो देखाइदिनु पऱ्यो नि त सर। यो चाहिँ कसैले नरोपी पलाएको हो। अनि यता पनि फैलिँदै फैलिँदै गएको हो। कस्तो झ्यालिन्छ क्या साथीहरू। ए हेर्न सक्नुहुन्छ भर्खर फुल्दैछ। अस्ति ए यो पनि आफै पलाएको नि त। ए हेर्न सक्नुहुन्छ यो रातो चाहिँ लानु टिपेर रातो भर्खर एउटा भए पनि कस्तो पिरो हुन्छ। यस्तो छ है यसो हाम्रो खोर्सानी बगान। अब म माने बगान देखाउन जाँदैछु साथीहरू। सुँगुरको मासु कतिको हुन्छ यहाँ हेर्नुहोस्। यो चाहिँ हाम्रो कोला बगान हो। कोला बगान हो। कोलाले वरिपरि घरलाई बारिसक्यो। हामीले घरलाई चाहिँ पैसा लाएर बारबेर गर्नु पर्दैन, अटोमेटिक यहाँ हेर्न सक्नुहुन्छ। यस्तो छ। यो सुपारी हो हाम्रो। घाम पनि डुब्नु आँटिसकेको छ। अनि यसो साथीहरू यो चाहिँ हाम्रो खास चाहिँ यो हाम्रो बारी नै हो, तर यो बारीमा चाहिँ यो आफै कसैले नरोपी पलाएको चारो रहेको छ क्या। किन भन्नु न साथीहरू, चुवाचेलाई त चाहियो नि त, त्यही भएर अब दुःख हुन्छ होला भनेर होला सायद भन्नु अरे नि त। यति धेरै यहाँ परसम्म देख्नुभयो नि, यो त केही होइन, कति छ अझै देखाउनु भने म चाहिँ यति नै देखाएँ तपाईँहरूलाई। अहिलेलाई चाहिँ हेर्न सक्नुहुन्छ। ए हेर्नु हौ, थोरै छैन क्या, थोरै छैन, पुरै यस्तो घाँस खास चाहिँ रोपेको यस्तो, तर एउटै छैन यहाँ त। थोरै यो गोडीवरी पुरै रोपेको, अर्को चाहिँ पो मजाले आयो यहाँ नि, देख्नुभयो नि। खासै झार पनि त छैन नि त, कस्तो झोडी थियो। ए खाल खालको माने पनि छ क्या, एक खालको मात्रै होइन क्या, थोरै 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 थोरैको छ है यहाँ।
हुन्छ जिरे खुर्सानी, यो खुर्सानी चाहिँ कति पिरो हुन्छ भनेर त नि साथीहरू यो खाने मान्छेलाई मात्रै थाहा छ। हेर्नुहोस्,
हेर्न सक्नुहुन्छ यसरी चट्टसँगले नुन तपाईँहरू कतिको पकाएर खाने गर्नुहुन्छ हेर्नुहोस्। म जस्तो ए हामी यसरी पकाएर मात्रै खान्छौँ। यहाँ हेर्नुहोस्, देख्न सक्नुभयो कस्तो पुको हुन्छ क्या। यसरी चाहिँ को कसले खानुहुन्छ प्लिज कमेन्ट गर्नु होला ल। म जस्तै को को हुनुहुन्छ यहाँ हेर्नु, पाकिसकेको छ यो नुन चाहिँ आगोमा क्या। रोचा अरे साथीहरू, यो एउटा मात्रै भेटेँ, भर्खर चिचिला लाग्दो रहेछ। अब नेक्स्ट टाइमतिर दह्रो हुनेवाला छ है त। काँक्रा चाहिँ चट्टसँगले हरियो अर्ग्यानिक आफ्नै बारीको पाटाको काँक्रा हेर्नु त साथीहरू, यसलाई यस्तो मिठो गरी खानेछु नि है। अनि त्यस पछाडि हाम्रो नाना जेठी चाहिँ पुगेर पनि आराम गरिसक्नुभयो अरे, राम्रोसँग पुग्नुभयो अरे त साथीहरू। एकदम रमाइलो हुन्छ नाना आउँदाखेरि होइन, घुमेको घुमेकै अनि खानेकुराहरू पनि विभिन्न के के भनेर कुरै नगरौँ साथीहरू। अब ढिलो ढिलो एकदम ढिलो पनि आउनुहुन्छ, एकदम रमाइलो पनि हुन्छ है त साथीहरू। त्यही हो, हेर्न सक्नुहुन्छ यो हाम्रो खेतमा चाहिँ केही, यो बारीमा चाहिँ केही परेको छैन माने बाहेक। चारो चाहिँ जे होस् कतै खोज्नु जानु पर्दैन क्या, अरू मान्छेहरू कहाँ कहाँ जानुहुन्छ, हामी कहीँ जानु पर्दैन।
नपत्याए हेर्नु त, तपाईँहरूले नै आफै अनुमान लाउनुहोस् त।
यो हेर्नुहोस् थोरै छैन साथीहरू, पुरै क्या पुरै। यहाँ मकै रोपेको पनि मकै पनि आफै आफ हराइगयो, यिनीहरूले जितिहाल्यो, त्यस पछाडिबाट त कहाँको हुन्थ्यो होइन। त्यही हो। ल साथीहरू, म यो भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु है। सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन कसले हेरेर आइदिनु भयो हजुरहरूलाई हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद होइन। आजको चाहिँ मेरो काम गरेको भिडियो मात्रै रहेको छ, त्यही हो। अब कहिलेकाहीँ काम गरेको भिडियो पनि त हाल्नु पऱ्यो नि त, सो है। त्यही हो, सुरुदेखि अन्तिमसम्म हेरेर आइदिनु भएकोमा हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद। सदाबार यस्तै मलाई माया गरिदिनु होला अनि हजुरहरूलाई पनि धेरै धेरै माया। आजलाई चाहिँ बाई बाई साथीहरू। यदि मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भन्ने नभुल्नुहोला। आजलाई चाहिँ बाई बाई, भोलि अर्को भ्लगमा आउनेछु दमदारको साथमा है त। ल बाई।